साथीहरू स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो भिडियो साथीहरू एकदमै धेरै इम्पोर्टेन्ट छ। यदि तपाईहरु पनि इंग्लिशमा कमजोर हुनुहुन्छ, इंग्लिश तपाईको राम्रो छैन, तपाईको स्पेलिङ राम्रो छैन, तपाईहरुलाई अंग्रेजीमा च्याट गर्न आउँदैन, तपाईको साथीभाइहरूले कुनै मेसेज पठाउँछ त्यसको रिप्लाई गर्न आउँदैन, अथवा तपाईहरु त्यसको मेसेज बुझ्नुहुन्छ तर त्यो मेसेजको कसरी रिप्लाई गर्ने, त्यो मेसेजको के एन्सर हुन्छ त्यो तपाईहरुलाई गर्न आउँदैन भने साथीहरू यो भिडियो तपाईहरु सुरुदेखि अन्तसम्म हेर्नुहोस्। यो भिडियो हेरिसकेपछि साथीहरू तपाईहरुको यस्तो टाइपको प्रब्लमहरू 100% यो कुरा यहाँनिर सल्भ भइहाल्छ। त यहाँनिर साथीहरू म तपाईहरुलाई के कुरा सिकाउन गइरहेको छु भने, जस्तै कि तपाईहरुले तपाईको साथीले कुनै एउटा मेसेज पठायो, अब त्यो मेसेज साथीहरू तपाईहरु बुझ्नुहुन्छ तर तपाईहरुलाई त्यसको के रिप्लाई गर्ने त्यो तपाईहरुलाई थाहा छैन, अथवा तपाईहरु त्यो मेसेज बुझ्नुहुन्न, त्यो मान्छेले के मेसेज पठायो त्यो मेसेज बुझ्नुहुन्न। अब यसलाई साथीहरू तपाईहरुले सजिलैसँग कन्भर्ट गर्न सक्नुहुन्छ आफ्नै मेसेन्जरमा, आफ्नै भाइबरमा, आफ्नै वाट्सएपमा। यसमा साथीहरू तपाईहरुलाई कुनै एक्स्ट्रा ठाउँमा गएर कपी पेस्ट गर्नु पर्दैन, त्यहीँनिर साथीहरू तपाईहरुले त्यसलाई कन्भर्ट गर्न सक्नुहुन्छ र त्यहीँनिर साथीहरू तपाईहरुले जे कुरा नेपालीमा टाइप गर्नुहुन्छ र त्यसलाई जब तपाईहरुले सेन्ड गर्नुहुन्छ त्यो कुरा यहाँनिर साथीहरू तपाईहरुको अंग्रेजीमा जान्छ। जस्तै कि तपाईहरुलाई कसैले सोध्यो तपाईको नाम के हो र तपाईहरु यहाँनिर भन्नुभयो मेरो नाम हरि हो। अब यो कुरा साथीहरू तपाईहरुले मेरो नाम हरि हो नेपालीमा लेख्नुभयो भने यदि तपाईहरुले त्यसलाई सेन्ड गर्नुभयो भने यहाँनिर साथीहरू तपाईहरुको त्यो वर्ड इंग्लिशमा जान्छ, my name is Hari भनेर जान्छ। तपाईको मोबाइलमा लुकेको एउटा ट्रिक हुन्छ जुन तपाईहरुलाई थाहा हुँदैन, त्यसलाई साथीहरू तपाईहरुले इनेबल गरिदिनु भयो भने यस्तो टाइपको कुराहरूलाई साथीहरू तपाईहरुले सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ र तपाईहरुलाई यहाँनिर कहिले पनि फिल हुँदैन कि तपाईहरुलाई अंग्रेजी आउँदैन भने। तपाईको कन्भर्सेसन यदि अरू कसैले हेऱ्यो भने त्यसले भन्छ तपाईहरुलाई एकदमै राम्रो अंग्रेजी आउँछ, त्यही भएर तपाईहरुले यस्तो राम्रो मेसेजहरू सेन्ड गर्दै हुनुहुन्छ भनेर। अब यसलाई साथीहरू तपाईहरु सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई साथीहरू तपाईहरुलाई स्किप नगरिकन सुरुदेखि अन्तसम्म हेर्नुहोला। यो भिडियोमा जुन सेटिङहरू म तपाईहरुलाई सेयर गर्छु त्यो सेटिङहरूलाई साथीहरू तपाईहरुलाई एकदमै राम्रो तरिकाले बुझ्नुपर्छ। यो भिडियोलाई स्किप नगर्नुहोला र अन्तसम्म हेर्नुहोला। र आउनुहोस् साथीहरू आजको यो भिडियोलाई सुरु गरौँ। र साथीहरू भिडियो सुरु गर्नुभन्दा अगाडि अहिलेसम्म तपाईहरुले यो भिडियोलाई लाइक गर्नुभएको छैन भने सर्वप्रथम त यो भिडियोलाई लाइक गर्नुहोस् र यस्तै काम लाग्ने भिडियोहरूको लागि मेरो भिडियोको तल रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेलको आइकनमा पनि क्लिक गरिदिनुहोस्। यसले के हुन्छ भने साथीहरू जतिखेर म आफ्नो च्यानलमा कुनै नयाँ भिडियो हाल्छु त्यसको नोटिफिकेसन तपाईहरुको मोबाइलमा तपाईको इमेलमा जान्छ र त्यहाँबाट साथीहरू तपाईहरुले मेरो भिडियो हेरेर फाइदा लिन सक्नुहुन्छ। हुन त साथीहरू यो रिलेटेड मैले धेरै पहिला नै भिडियो बनाइसकेको छु, त्यो भिडियो मैले कम्प्लिट जानकारी दिएको थिएँ, तर त्यसमा धेरैजनालाई कन्फ्युजन भयो, यसलाई तपाईहरुले अझै राम्रो तरिकाले बुझाउनुहोस् भनेर मलाई धेरै नै कमेन्ट आएको थियो, त्यही भएर म तपाईलाई आज यो भिडियो दिइरहेको छु। अब यसको लागि साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस् भने सिम्पली साथीहरू तपाईहरु प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा साथीहरू तपाईहरु यहाँनिर सर्च गर्नुहोस् जीबोर्ड। अब यहाँनिर साथीहरू तपाईहरु यो एप्लिकेसनलाई सर्वप्रथम आफ्नो मोबाइलमा डाउनलोड गरिहाल्नुहोस्। अब यो एप्लिकेसनको बारेमा भन्नुपर्दाखेरि साथीहरू यो एउटा गुगलकै अफिसियल एप्लिकेसन हो जसको सहायताले साथीहरू तपाईहरुले सजिलैसँग टाइपिङ गर्न सक्नुहुन्छ। जस्तै कि यो एउटा किबोर्ड एप्लिकेसन हो र यो किबोर्ड एप्लिकेसन साथीहरू प्राय मोबाइलहरूमा इनबिल्ड नै आउँछ। जस्तै कि मेरो यो जुन मोबाइल छ यो मोबाइलमा पनि इनबिल्ड नै छ र तपाईहरुको मोबाइलमा यदि छैन भने सर्वप्रथम तपाईहरु यो जीबोर्ड भन्ने एप्लिकेसनलाई डाउनलोड गरिहाल्नुहोस्। एकदमै राम्रो एप्लिकेसन हो र एकदमै धेरै काम लाग्नेछ यदि तपाईहरु यो किबोर्डलाई युज गर्नुभयो भने। अब साथीहरू म तपाईहरुलाई सर्वप्रथम आफ्नो किबोर्ड देखाइदिन्छु, म अहिले कुन किबोर्ड युज गरिरहेको छु। सिम्पली यहाँनिर म नोटप्याडमा जान्छु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू म यो किबोर्ड युज गरिरहेको छु। अब हामीलाई यहाँनिर के गर्नुपर्छ भने साथीहरू यो किबोर्डलाई रिमुभ गरेर यहाँनिर जीबोर्ड हाल्नुपर्छ, गुगलको किबोर्ड हाल्नुपर्छ। अब सिम्पली साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने सिम्पली तपाईँहरू आफ्नो सेटिङमा जानुहोस् र सेटिङमा गएर साथीहरू तपाईँहरू यहाँनिर ल्याङ्ग्वेज इनपुटलाई यहाँनिर खोज्नुहोस्। ल्याङ्ग्वेज एन्ड इनपुट भन्ने एउटा अप्सन हुन्छ, त्यसलाई खोज्नुहोस्। जस्तै कि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मेरोमा यहाँनिर ल्याङ्ग्वेज एन्ड इनपुट भन्ने अप्सन एडिसनल सेटिङमा छ। तपाईँहरूको मोबाइलमा साथीहरू कहाँनिर छ त्यो तपाईँहरू यहाँनिर खोज्नुहोस्। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ ल्याङ्ग्वेज एन्ड इनपुटको एउटा अप्सन छ, यसमा यसरी क्लिक गर्नुहोस् र यहाँनिर साथीहरू तपाईँहरू आफ्नो किबोर्डलाई चेन्ज गरिदिनुहोस्। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ करेन्ट किबोर्ड। यो करेन्ट किबोर्डमा यहाँनिर स्विफ्ट किबोर्ड यहाँनिर मैले युज गरिरहेको छु। अब यसमा यसरी क्लिक गरेर साथीहरू तपाईँहरूले यसलाई चेन्ज गरेर जीबोर्ड गरिदिनुहोस्। जस्तै कि यहाँनिर मैले यसलाई चेन्ज गरेर करेन्ट किबोर्डलाई जीबोर्ड गरिदिएँ। अब यसको तल साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर एउटा जीबोर्डको अप्सन पनि छ। अब यो अप्सनमा साथीहरू तपाईँहरू यसरी क्लिक गर्नुहोस् र यसमा साथीहरू तपाईँहरू केही सेटिङहरू राम्रोसँग गरिहाल्नुहोस्। सर्वप्रथम साथीहरू तपाईँहरू ल्याङ्ग्वेजमा जानुहोस् र ल्याङ्ग्वेजमा गएर साथीहरू तपाईँहरूले यसमा कुनै एउटा ल्याङ्ग्वेज एड गरिहाल्नु। जस्तै कि यहाँनिर इङ्ग्लिस छ, अब यसमा साथीहरू तपाईँहरू नेपाली एड गर्नुहोस्। सिम्पली यो एड किबोर्डमा यसरी क्लिक गर्नुहोस्। अब यसमा साथीहरू तपाईँहरू नेपाली एड गर्नुहोस्। जस्तै कि यहाँनिर म नेपाली खोज्छु।
जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ नेपालीको, यसमा यसरी क्लिक गर्नुहोस् र यो नेपाली नेपाल भन्ने अप्सनलाई एड गरिहाल्नु सिम्पली यसमा यसरी क्लिक गरेर। त्यसपछि साथीहरू तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा साथीहरू तपाईहरु के गर्नुहोस् भने यो बीचको एबिसी नेपाली भन्ने अप्सनमा यसरी क्लिक गरिदिनुहोस् र यसलाई साथीहरू तपाईहरु अनटिक गरिदिनुहोस्। यसलाई मात्र तपाईहरुले इनेबल गरेर राख्नुहोस् र यहाँनिर साथीहरू तपाईहरु डन गरिदिनुहोस्। अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ मेरोमा नेपाली भन्ने एउटा अप्सन आइसक्यो। सिम्पली साथीहरू तपाईहरु अब ब्याक गर्नुहोस्। अब साथीहरू तपाईहरुलाई यहाँनिर म आफ्नो किबोर्ड पनि देखाइदिन्छु। सिम्पली साथीहरू यहाँनिर म आफ्नो नोटप्याडमा जान्छु र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ मेरो यो किबोर्ड चेन्ज भएर जीबोर्ड आइसक्यो। अब यसको साथीहरू म तपाईहरुलाई केही बेसिक कुराहरू भनिदिन्छु यो किबोर्डको, जुन तपाईहरुलाई जान्न एकदमै धेरै जरुरी छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यो मेरो किबोर्ड चेन्ज भइसक्यो। अब साथीहरू तपाईहरुलाई नेपालीमा टाइप गर्नु छ भने यसको लागि तपाईहरुलाई कुनै एक्स्ट्रा किबोर्डहरू डाउनलोड गर्नु पर्दैन। जस्तै कि अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यो अहिले अङ्ग्रेजीमा टाइप भइरहेको छ, इङ्ग्लिसमा टाइप भइहाल्छ। अब यसलाई साथीहरू तपाईँलाई चेन्ज गरेर नेपाली ल्याउनु छ भने तपाईँले सिम्पली यो स्पेस बारमा लङ प्रेस गर्नुभयो भने यहाँनिर तपाईँलाई एउटा नेपालीको अप्सन देखाउँछ। नेपालीको अप्सनमा यसरी क्लिक गरेर यहाँनिर साथीहरू तपाईँले इङ्ग्लिसमा टाइप गर्नुभयो भने यो यहाँनिर नेपालीमा टाइप भइहाल्छ। जस्तै कि यहाँनिर म नेपाल लेख्छु र यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर मैले नेपाल इङ्ग्लिसमा लेखेको थिएँ र यो यहाँनिर नेपालीमा आइसक्यो। अब सेम यस्तै तरिकाले साथीहरू तपाईँहरूले यहाँबाट यसको ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुन्छ, इङ्ग्लिस नेपाली यहाँबाट गर्न सक्नुहुन्छ। नभए यहाँनिर पनि एउटा साइन हुन्छ, यसमा पनि क्लिक गरेर यसको ल्याङ्ग्वेजलाई सजिलोसँग चेन्ज गर्न सक्नुहुन्छ। अब साथीहरू यहाँनिर म तपाईँलाई यसको मेन कुरा बताउँछु, हामीहरू कसरी यो किबोर्डको सहायताले अङ्ग्रेजीमा कसरी सजिलै तरिकाले च्याट गर्ने। यहाँनिर साथीहरू मैले एउटा सानो एक्जाम्पल तपाईँहरूको लागि बनाएको छु। जस्तै कि यहाँनिर मैले एउटा सानो कन्भर्सेसन बनाएर राखेको छु। यसले के हुन्छ भने साथीहरू तपाईँले अझै राम्रोसँग बुझ्नुहुन्छ। कृपया साथीहरू यो भिडियोलाई तपाईँहरूले अब चाहिँ ध्यान दिएर हेर्नुहोला। यसमा म तपाईँलाई जुन जुन कुराहरू बताउँछु त्यो कुराहरूलाई तपाईँहरूले ध्यान दिएर हेर्नुहोला। जस्तै कि साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर मैले एउटा सानो कन्भर्सेसन बनाएर राखेको छु र यसमा साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर एउटा मेसेज छ, हेलो how are you. अब साथीहरू तपाईँहरू यो मेसेजमा के भनेको छ त्यो कुरा तपाईँहरू बुझ्नुहुन्छ। अब तपाईँहरूलाई यसलाई रिप्लाई गर्नु छ भने त्यो कसरी गर्ने, तपाईँलाई अङ्ग्रेजी आउँदैन। अब यो केसमा साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ एउटा गुगलको साइनको अप्सन छ, तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ यो किबोर्डमा। अब यो अप्सनमा साथीहरू तपाईँहरू यसरी क्लिक गर्नुहोस् र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ यसमा तपाईँहरूलाई चार पाँचवटा अप्सन खुल्छ। सिम्पली साथीहरू तपाईँहरू यो बिचको अप्सनमा यसरी क्लिक गरिदिनुहोस्। त्यसपछि साथीहरू तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब साथीहरू तपाईँहरूलाई यसले के भनिरहेछ त्यो कुरा थाहा छ, तर तपाईँहरूलाई यसको रिप्लाई गर्न आउँदैन। तर नेपालीमा यसको रिप्लाई के गर्ने यो तपाईँहरूलाई थाहा छ। अब यो केसमा साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने यो इङ्ग्लिसलाई हटाएर यहाँनिर तपाईँहरू नेपाली गरिदिनुहोस्। जस्तै कि यहाँनिर म नेपाली चुज गरिहाल्छु। अब साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने हेलो how are you भनेको छ, यसको मतलब तपाईँहरूलाई थाहा छ। अब तपाईँहरूलाई यसको रिप्लाई गर्नु छ, रिप्लाई गर्न आउँदैन। अब तपाईँहरू यहाँनिर के गर्न सक्नुहुन्छ भने साथीहरू यहाँनिर तपाईँहरू नेपालीमा लेख्नुहोस् म ठिक छु। जस्तै कि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर मैले लेखेँ नेपालीमा म ठिक छु र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ अङ्ग्रेजीमा आयो I am fine भनेर। अब सिम्पली साथीहरू तपाईँहरूले यसरी यसलाई सेन्ड गर्न सक्नुहुन्छ। अब साथीहरू यहाँनिर अर्को एउटा अप्सन रहेको छ वेयर are you from. अब यसको मतलब साथीहरू तपाईँहरूलाई थाहा छैन, जस्ट साथीहरू म तपाईँलाई बुझाउँदैछु एउटा सानो इक्जाम्पल दिएर। अब साथीहरू तपाईँहरूलाई यो लास्टको वर्डलाई बुझ्नु छ यसले के भनिरहेको छ। सिम्पली साथीहरू तपाईँहरूलाई यसरी क्लिक गरेर सर्वप्रथम यसलाई कपी गरिहाल्नुहोला। त्यसपछि साथीहरू अगेन तपाईँहरू यो गुगलको अप्सनमा यसरी क्लिक गर्नुहोला। फेरि साथीहरू तपाईँहरू यो बिचको अप्सनमा जानुहोला यसरी। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ नेपाली छ, सिम्पली यो बिचको अप्सनमा यसरी क्लिक गरेर नेपालीलाई यो साइड गरिदिनु होला र अङ्ग्रेजीलाई यो साइड गरिदिनु होला, किनभने हामीहरू अङ्ग्रेजीमा के लेखिरहेको छ त्यो कुरा बुझ्न गइरहेका छौँ। सिम्पली साथीहरू तपाईँले जुन कुरालाई कपी गर्नुभएको थियो त्यो कपी गरेको कुरालाई यहाँनिर पेस्ट गरिदिनु होला। अब साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ यो अङ्ग्रेजीमा लेखेको कुरा यहाँनिर नेपालीमा कन्भर्ट भइसक्यो, तिमी कहाँको हौ भनेर यहाँनिर कन्भर्ट भइसक्यो। अब तपाईँहरूले यो वर्डको मतलब बुझिहाल्नुभयो, तिमी कहाँको हौ भनेर भनिरहेछ। अब तपाईँलाई यसको रिप्लाई गर्नु छ भने सिम्पली साथीहरू तपाईँहरू यो फेरि यो बिचको अप्सनमा यसरी क्लिक गरेर नेपालीलाई यो साइडमा अङ्ग्रेजीलाई यो साइडमा गरिदिनु होला। अब यहाँनिर तपाईँहरू नेपालीमा लेख्नुहोस् म नेपालबाट हुँ। जस्तै कि यहाँनिर मैले लेखेँ म नेपालबाट हुँ। अब यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ I am from Nepal भनेर यहाँनिर आइसक्यो, अङ्ग्रेजीमा टाइप भइसक्यो। यस्तै तरिकाले साथीहरू तपाईँहरूले एउटा सानो ट्रिक युज गरेर कसैसँग पनि साथीहरू तपाईँहरूले एकदमै राम्रो तरिकाले अङ्ग्रेजीमा च्याट गर्न सक्नुहुन्छ। जस्तै कि साथीहरू तपाईँहरूलाई कुनै वर्डको स्पेलिङ आएन, जस्तै कि तपाईँहरूलाई कुनै एउटा यस्तो टाइपको वर्ड छ जुन तपाईँहरूको मुखमा छ तर त्यसलाई तपाईँहरूलाई टाइप गर्न आउँदैन, अङ्ग्रेजीमा टाइप गर्न आउँदैन। अब यो केसमा तपाईहरु कसरी गर्ने? जस्तै कि यहाँनिर सोधेको छ हेलो how are you. अब तपाईहरुलाई यसलाई रिप्लाई गर्नु छ I am fine भनेर। सिम्पली साथीहरु तपाईहरु यहाँनिर के गर्न सक्नुहुन्छ भने यहाँनिर एउटा माइकको अप्सन हुन्छ, यो माइकको अप्सनमा यसरी क्लिक गरेर यहाँनिर तपाईहरु I am fine भन्नुभयो भने यो यहाँनिर आफै टाइप भइहाल्छ। जस्तै कि म तपाईहरुलाई यो गरेर पनि देखाइदिन्छु, I am fine. जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ I am fine भने यो यहाँनिर टाइप भइसक्यो। यस्तै तरिकाले साथीहरु तपाईहरुले यो सानो सानो ट्रिकहरूलाई युज गरेर तपाईहरुले आफ्नो इङ्ग्लिसलाई अझै राम्रो गर्न सक्नुहुन्छ र कसैसँग पनि साथीहरु तपाईहरुले मजाले एकदमै कन्फिडेन्ट भएर तपाईहरुले कसैसँग पनि अंग्रेजीमा कुरा गर्न सक्नुहुन्छ। यही थियो साथीहरु आजको यस भिडियोको टपिक। अवश्य पनि साथीहरु आजको यो भिडियो तपाईहरुको लागि एकदमै धेरै काम लाग्ने, एकदमै धेरै युजफुल भएको होला। यो भिडियोबाट साथीहरु तपाईहरुले केही नयाँ कुरा अवश्य पनि सिक्नु भएको होला। यदि साथीहरु यो भिडियो तपाईहरुको लागि युजफुल भएको छ भने यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। अरू अरू मान्छेहरूको लागि पनि यो भिडियो एकदमै धेरै युजफुल हुन सक्छ। र यस्तै भिडियोहरू हेर्नका लागि मेरो यस च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेलको आइकनमा पनि क्लिक गरिदिनु होला। यति भन्दै आजको यस भिडियोबाट म यही बिदा माग्छु। अरू दिन कुनै नयाँ टपिकमा यस्तै युजफुल भिडियो लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।